यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
सुनिएका कतिपय कुरा सधैँ सत्य नहुन पनि सक्छन्। देखिएका तर ननिहालिएका अपत्यारिएका कुराहरू भने सत्य पनि हुन सक्छन्। नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाईलाई स्वागत छ। म नरेश फुयाल। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको आवाज उठाउने कार्यक्रम पहिचान तपाईँ रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरङ्ग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, रेडियो मकवानपुर हेटौँडा, रेडियो शुक्लाफाटा एफएम कञ्चनपुर, रेडियो कृष्णसार एफएम बाँके, रेडियो रारामुगु र प्राइम एफएम बनेपाबाट सुन्न सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समलिङ्गी तेस्रो लैङ्गिकको अधिकारका विषयमा अन्तरङ्ग कुराकानी गर्ने कार्यक्रम पहिचानको आजको अङ्कमा नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति काभ्रेका सदस्य दिनेश भुर्तेलसँग समसामयिक राजनीतिसँगै समलिङ्गी तेस्रो लैङ्गिकको अधिकारका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी सुन्नेछौँ। भुर्तेलसँगको कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी रमेश वाग्ले।
दिनेश भुर्तेलज्यू, कार्यक्रम पहिचानमा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम सन्चै छु।
दौडधुप त होला होइन, चुनाव लागेको छ?
अहिले चुनाव लागेको छ। टिकट लिने र कसरी हुन्छ निर्वाचनमा आफ्नो पक्षमा, निर्वाचन आफ्नो पक्षमा पार्नको लागि लागिरहेछौँ।
तर कङ्ग्रेसमा त टिकट लिन दौडो दौडो होइन, एउटाले लिएपछि चुनाव त्यसैले जितोस् भनेर बाँकीले चाहिँ सहयोग नगर्ने, त्यस्तै पर्यो भने असहयोग पनि गर्ने।
होइन, अब त्यो कुरामा चाहिँ म विश्वास राख्दिनँ, किनभने त्यो राजनीतिक संस्कार नभएको र राजनीतिमा मभन्दा बाहेक अरू कोही होइन भन्ने चरित्र बोकेर हिँडेका व्यक्तिले मात्र त्यो खालको गर्छन्। मलाई लाग्दैन त्यो काङ्ग्रेसभित्र त्यस्ता खालका मान्छे होलान् एकात्मक, जो कि सबै आफै मात्र आफूलाई नै सर्वोपरि ठान्ने र पार्टीभन्दा म केही हुँ भन्ने पार्टीलाई गौण राख्ने व्यक्तिको त्यो एउटा सोचमा रहने कोही होलान्। तर आम कार्यकर्ता जुन नेता टिकट नपाए पनि सहयोग गर्ने कुरामा लाग्छन् यदि सच्चा कार्यकर्ता, सच्चा राजनीतिज्ञले चाहिँ। मलाई त्यो म त्यो देख्छु। र अबको निर्वाचनमा नितान्त नै कङ्ग्रेसका टिकट नपाए पनि टिकट पाउनेलाई सबै कुराको लागि चुनाव जिताउन लाग्छन् भन्ने कुरामा विश्वस्त छ र सबै त्यो खालको मनस्थिति अहिले त झन् त्यो अवस्था देखिया पनि छ।
तपाईँ काभ्रे पलाञ्चोक जिल्लाको काङ्ग्रेसको जिल्ला सदस्य पनि होइन?
हजुर हो।
स्थानीय चुनावमा अन्तर्घातका कुरा कतिको आयो, कति कारबाही सिफारिस भएको छ?
होइन, अब यस्तो चाहिँ के हुने रहेछ भने निर्वाचनमा प्रत्यक्ष प्रणालीमा चुनाव जित्दै गर्दा चाहिँ मेरो कारणले जितेको भन्ने एउटा, हार्दै गर्दा चाहिँ फलानुको कारणले भन्ने चुनाव लड्ने उम्मेद्वारको एउटा गैर जिम्मेवारी प्रवृत्ति पनि देखियो। र एकात्मक एक दुईजना व्यक्ति जो मैले अघि भनिहालेँ त्यस्तो प्रवृत्ति भएका मान्छेहरूको सोचाइमा चाहिँ स्वाभाविक हो, मैले पाइनँ र म किन लाग्ने भन्ने, तर छिटफुट हो। तर असल राजनीतिज्ञले त्यो खालको ब्लेम लगाएको मैले, दोष लगाएको मैले देखिनँ।
तपाईँ काभ्रे पलाञ्चोकमा राजनीति गर्दै गरेको विद्यार्थी राजनीतिबाट पृष्ठभूमिबाट गएको एउटा काङ्ग्रेसको नेता, जिल्लाका लागि केन्द्रका लागि कार्यकर्ता होइन?
एकदम हो।
कङ्ग्रेसमा यति बेला वाम गठबन्धन भइसकेपछि कङ्ग्रेसीहरूले एउटा पक्षले चाहिँ यो काङ्ग्रेसलाई एक बनाउने, र आँखाको ढक्कन लागिसकेका आफू बाहेक अरूलाई नदेख्ने काङ्ग्रेसीहरूलाई पनि अब काङ्ग्रेसी जति चाहिँ देख्ने बनाइदिन्छ यसले, यो अवसर हो भन्ने एउटा पाटो छ होइन। अर्को पाटो चाहिँ काङ्ग्रेसीहरूको चाहिँ स्वभाव यस्तो भइसक्यो कि त्यो कुकुरको पुच्छर जस्तै ढुङ्ग्रीमा राखुन्जेल सिधा हुन्छ, झिक्दियो भनेदेखि फेरि उयो। त्यसैले अब पनि परिस्थिति सुधार हुनेवाला छैन भन्ने छ। अलिकति काभ्रे बेस भएर कुरा गर्यो भनेदेखि के देख्नुहुन्छ तपाईँ?
पहिलो कुरो त यो वाम गठबन्धन मेरो दृष्टिकोण मलाई लाग्छ आम म जत्तिकै एउटा युवा नेता कार्यकर्तामा चाहिँ ठुलो अवसरको रूपमा देखा हामीले हेरेका छौँ। किन हो भने काङ्ग्रेस स्वाभाविक मास बेस पार्टी हो र अर्को काङ्ग्रेस लोकतन्त्रको पक्षधर, प्रजातन्त्रको हिमायती हो होइन। र तर त्यो लोकतन्त्र र प्रजातन्त्रको हिमायती चाहिँ अन्य अहिले जुन वाम गठबन्धनमा आएका पार्टीहरू छन् उनीहरूले पनि हामी लोकतन्त्रवादी भनिरहेको अवस्था थियो योभन्दा अगाडि। अब त छर्लङ्ग भयो, जनता प्रष्ट भए, ती लोकतन्त्रवादी म पनि हुँ भन्ने कम्युनिस्टहरू अब बोल्न त उनीहरूको नैतिकता र तागत छैन। त्यो तागत कहाँ छ? काङ्ग्रेसमा छ। र जति पनि लोकतन्त्र भनेर उनीहरू वकालत गर्ने र लोकतन्त्रकामा आस्था राख्ने जुन नागरिकहरूले उनीहरूलाई पनि केही खालको मत दिएको, सहयोग गरेको अवस्था थियो भने अब त्यो रहन्न, त्यो चाहिँ लोकतन्त्रको वकालत गर्ने काङ्ग्रेसको पक्षमा आउँछ। अब कार्यकर्ताको हकमा हेर्नुहुन्छ भने पनि यो हामी काङ्ग्रेसीहरूलाई एक भएर जाने, गतिशील बनाउने र अहिलेको समय सन्दर्भ अनुसारको राजनीति जो समाजमा आर्थिक क्रान्ति लिनेदेखि र समाजको यावत कुराको परिवर्तन गर्ने जुन मोड यो राजनीतिको छ, त्यो मोडको लागि यो अवसर काङ्ग्रेसलाई सबैभन्दा ठुलो छ। यसमा हामी युवा राजनीति गर्ने युवाहरूलाई ठुलो अवसरको बेला पनि छ र वाम गठबन्धन युथहरूको लागि, काङ्ग्रेस आम काङ्ग्रेसजनको लागि, लोकतन्त्रको पक्षधरको लागि, प्रजातन्त्र प्रेमीहरूको लागि सबैभन्दा राम्रो र सुवर्ण अवसर हो। यसमा मलाई लाग्छ होला गुटको कुरा, सानतिनो कुराहरू एउटा शक्ति आर्जन गरेर बस्ने र त्यसमै रजाइ गर्ने नेताहरूको ती कुराहरूमा सच्चिने बाध्यात्मक अवस्था पनि हो होइन। र हामी युवाहरूलाई अब राजनीतिको साँच्चै राजनीतिमा अगाडि बढ्ने र क्षमता देखाएर समाजमा केही गर्ने कुराको ठुलो अवसर पनि हो।
होइन, राजनीतिक पार्टीमा समूहहरू हुन्छन्, समूहहरू विचारका आधारमा हुन्छन्, एउटै विषयलाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन्छन्। त्यो दृष्टिकोणका आधारमा विचार मिल्ने समूह एकतिर उभिएर समूह निर्माण हुनु त्यो सामान्य कुरा हो। तर ती कुराहरू पार्टीभित्र दृष्टिकोण राख्ने सन्दर्भलाई लिएर ती कुराहरू आउनुपर्ने हो। तर काङ्ग्रेस यस्तो भइसक्यो कि बरु विपक्षीले जितोस्, अरू कसैले जितोस्, आफ्नो गुटभन्दा बाहिरको मान्छे चाहिँ टिकट पाउँछ भने त्यसलाई हराउनुपर्छ, हराइएन भने ऊ इस्टाब्लिस हुन्छ, ऊ इस्टाब्लिस भनेको सधैँभरि राजनीति उसको पन्जामा जान्छ। त्यो दृष्टिकोण चाहिँ कङ्ग्रेसीहरूमा, त्यो दृष्टिकोणको रोगले ग्रस्त कङ्ग्रेस। अब बाहिर निस्किने कुरामा तपाईँ एउटा युवा, तपाईँले राख्ने सोच, एउटा मान्छे स्वतन्त्र हुन चाहन्छ, स्वतन्त्रताको पक्षधर हुन्छ, त्यस हिसाबले तपाईँले भनेका तर्कहरू सही होलान्। तर काङ्ग्रेसभित्रैबाट हेरियो भनेदेखि चाहिँ त्यो तर्क कतै सही नहुने हो कि जस्तो देखिन्छ।
त्यही त मैले अघि भनिहालेँ, हामी युथको लागि सुवर्ण हो यो अवसर, सुवर्ण अवसर हो। तर नेताहरूमा पनि केही सच्चिनु जरुरी छ। यो त सबै नेताको कारणले भइरहेको हो नि त। यदि मैले फलानु दाईको वरिपरि रहिनँ, उहाँको अनुसार हिँडिनँ भने म कतै राजनीतिको घेराबाट बाहिरिन्छु कि भन्ने जुन हामी युवामा त्रासदीपूर्ण कुरा छ, त्यो कुरा त अब यी नेता सचेनन् भने त होइन, समाजले पनि यी नेताहरूलाई पाहा लगाइदिन्छ नि त। राजनीति त्यो मोडमा गइसकेको छ। त्यस कारणले पनि यी नेताहरू उहाँ अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको र कार्य सम्पादनको मिटिङबाट पनि के भनेका छन् भने अब हामी आन्तरिकमा अत्यन्त मिलेर र सशक्त भएर जान्छौँ र वाम गठबन्धनप्रति सशक्त प्रतिरोध गर्न हामी तयार छौँ भनेर जुन उहाँहरूले माइन्युट पनि गर्नुभएको छ। यो कुरा भने के हो भने उहाँहरू सच्चिने पहिलो अध्यायको सुरुवात त गरिसक्नु भएको छ र अब मलाई जहाँसम्म लाग्छ उहाँहरू सच्चिनुहुन्छ, सच्चिनु पनि पर्छ समाजको लागि, नेपाली राजनीतिको लागि र साँच्चै समाजलाई अगाडि बढाउने हो भने त्यो समूह उपसमूहहरू नभनिकन काङ्ग्रेस एक भनेर सक्षम, क्षमतावान र विचारवान र खट्न सक्ने र समाजमा केही दिन सक्ने व्यक्तित्वलाई अगाडि बढाएर राजनीति सँगसँगै पार्टी सँगसँगै समाजलाई नै परिवर्तन गर्ने कुरामा काङ्ग्रेसका ती नेताहरूले समूह उपसमूह बनाउने कुरामा तल्लीन हुनुहुन्न र समग्र पार्टी र राष्ट्र र राजनीति र समाजलाई ध्यान दिनु अहिलेको आवश्यकता हो यो मोडको।
अब मान्छेले कुनै पनि गल्ती सच्याउनको लागि पहिला चाहिँ मैले गल्ती गरेको छु भनेर स्वीकार गर्नु जरुरी छ। त्यो स्वीकारको चरणमा चाहिँ काङ्ग्रेस नेताहरू पुगे भनेर मान्न सकिन्छ? अब
एकदमै पुगे भनेर मान्न सकिन्छ।
त्यो माइनोटलाई चाहिँ त्यो स्वीकारको अभिव्यक्ति भन्न मान्न सकिन्छ।
यदि एकदम हो, एकदम स्वीकारको अभिव्यक्ति पनि हो। र अहिले त्यो नेताहरूमा जिल्लाबाट क्षेत्रबाट आएको सिफारिसमा पनि एकदम सचेत भएरै को व्यक्तित्व चाहिँ चुनाव जित्छ, कसको क्षमता छ र सबै प्रक्रिया र सबै कोणबाट हेर्दा प्राकृतिक छ, त्यो कुरालाई हेरेर यो निर्वाचनमा उम्मेद्वार छनौटमा नेताहरू लागिनु भएको हामीलाई थाहा छ। त्यो भएको हुनाले त्यसबाट पनि हामी के पुष्टि गर्न सक्छौँ भने अब नेताहरूमा एकदम सचिएर र अहिलेको यो गठबन्धनको कारणले, एकदम यो कारणले अहिले नेताहरू सचिँदै आफ्नो पक्षमा राजनीति र पार्टीलाई व्यवस्थित गर्ने र राजनीति आफ्नो पक्षमा ल्याउने, निर्वाचन आफ्नो पक्षमा ल्याउने कुरामा अत्यन्तै सचेत हुनुहुन्छ। यसबाट के देखिन्छ भने समूहलाई चाहिँ महत्त्व नदिएको जस्तो, आफ्नो समूह भन्दा नि पार्टीको कुरालाई बढी महत्त्व दिएको देखिया छ।
अब नेताहरूलाई दोष दिने एउटा ठाउँ त छँदैछ, नेताहरूले यसअघि पनि राम्रो गरेनन्, तर हालको सिफारिस एउटा निर्वाचन क्षेत्रमा 10 देखि 100 जनासम्मका सिफारिसहरू आएका छन्। अब त्यो जिल्ला कार्य समितिले यी यी मान्छेहरू यस्ता खालका सक्षम हुन्, बाँकी मान्छे सक्षम होइनन्, बाँकीका दाबी रहे तपाईँसँग छुट्टै आए भने पनि उनीहरू जिल्लाका लागि जिल्लामा ग्राभिटी भएका मान्छेहरू होइनन् भनेर चिनाउनु पर्नेमा आएका जति सबै मान्छे अरू कोही बाँकी छौ कि भनेर खोज्दै खोज्दै एउटा लिस्ट चाहिँ केन्द्रलाई पठाइदिएको छ। केन्द्रलाई पठाइदिएपछि त त्यहाँ स्वाभाविक रूपमा कृष्ण सिटौलाले आफ्नो नजिकको आफूले चिनेको मान्छेलाई देख्छन् राम्रो, होइन, आफूसँग नजिक भएको मान्छेलाई। रामचन्द्र पौडेलले त्यस्तै देख्लान्। अब टिकट वितरण गर्नका लागि बनेको संसदीय बोर्डमा नि 11 जना चाहिँ सदस्य छन्। ती 11 जनाले 11 जना प्रत्येक निर्वाचन क्षेत्रमा देखे भनेदेखि त्यसको परिणाम के हुन्छ?
अब काङ्ग्रेस चाहिँ आफैमा चाहिँ प्रजातन्त्र रहेको प्रजातन्त्रवादीहरू भन्ने हामीले त्यो कुरा छ नै छ। जति पनि कार्यकर्ताहरूले म पनि माथि जान्छु, सिफारिस हुन मात्र गराइदेऊ भन्ने खालको त्यस्तो आउँदै गर्दाखेरिमा क्षेत्रले पनि किन रुष्ट गराउने, कोही न कोही क्षमता भएको लेभल भएकै व्यक्तिले सिफारिस गरिदेऊ भन्ने आँट गर्छ, त्यस्तो व्यक्तिलाई सिफारिस गर्ने बरु माथिबाट जे आउँछ त्यो कुरा स्वीकार्नुपर्छ भनेर जिल्ला र क्षेत्रमा सबै जो जो सिफारिस भएर आएको छ उहाँहरूलाई भनिरहेको अवस्था पनि छ सबै ठाउँबाट। र केन्द्रले अहिलेको के अवस्था छ भने केन्द्रले पनि जिल्लाका क्षेत्रका नेता र जिल्लाका नेतासँग परामर्श गरेर को व्यक्ति चाहिँ चुनाव जित्नको लागि उपयुक्त पात्र हो परामर्श लिन्छ। र अर्को जिल्ला कार्य समितिले पनि क्षेत्रबाट आएको लिस्टलाई सुझाव लेखेर पठाउने अहिलेको परिपत्र अनुसार सुझाव लेखेर राय पठाएको छ।
राय सहित पठाउनु
त्यहाँ रायमा को व्यक्ति चाहिँ कति ग्राभिटी भएको छ त त्यो कुरा प्रष्ट खुलाएको पनि छ, होइन, सबै जिल्लाबाट खुलाएको छ। र केन्द्रमा नेताहरूले पनि जिल्ला जिल्लाको प्रदेश र सङ्घको टिकट वितरण गर्दै गर्दाखेरिमा जिल्लाको र क्षेत्रको नेताहरूको राय लिएर त्यस्ता व्यक्तिलाई टिकट दिने हुन्छ। सिफारिस आउनु एउटा पाटो रह्यो, तर सिफारिस आउँदै गर्दा म परिन भनेर गर्ने भन्दा नि केन्द्रले त्यो खालको राय लिएर अगाडि बढ्छ। यो कुरालाई आम कार्यकर्ता जति पनि सिफारिस भएका साथीभाइहरूले चाहिँ ठिक छ, अहिले म योग्य रहेनछु, अर्कोचोटिको लागि म तयारी गर्छु, अहिले पार्टी र पार्टीलाई जिताउन लाग्नेछु भन्ने कुरामा सबै सचेत रहन्छन्। यसले कुरा असर गर्दैन भन्ने लाग्छ मलाई।
होइन होइन, यो निर्वाचन क्षेत्रबाटै मेरिट निर्धारण नगरिकन यी यी क्याटेगोरी भएका मान्छेलाई सिफारिस गर्ने, यस्ता यस्ता मान्छेहरू यो पटक पर्छन् भन्ने एउटा मापदण्ड बनाएर उहीँ चाहिँ म यो कारण परिन भनेर स्वीकार्ने वातावरण बनेको भए जति त्यो मेरिटभित्र पर्थे त्यति 3 जना 4 जना बढी असन्तुष्ट हुन्थ्यो होला होइन।
हो
ती 3-4 जनालाई पनि यस्ता यस्ता कारणले चाहिँ त्यो व्यक्ति छनौट भयो भनेर कारण दिने हो भने उनीहरू पनि असन्तुष्ट हुँदैन थियो होला। त्यसपछि त्यो फलानाले टिकट दिएको म किन जिताउने, होइन, म र ऊ बराबरी योग्यता भएका हौँ तर त्यो फलानाले उसलाई छानेको हो, त्यसकारण त्यही आएर जिताओस् भन्ने खालका परिस्थितिहरू छन् नि कङ्ग्रेसभित्र।
हो
त्यो कुरालाई चाहिँ निर्वाचन क्षेत्रबाट अनि जिल्लाबाट त्यो छनौट गर्दै गर्दै मेरिट उहीँ निर्धारण गरेर त्यो मेरिटका आधारमा चाहिँ केन्द्रमा पठाइदिने हो भने त केन्द्रमा नेताहरूले चाहिँ 10वटा गुटमा विभाजित नेताहरूले 10 जना छनौट त गर्दैन नि।
हो हो।
जो पठाएको हो त्यो व्यक्तिलाई चाहिँ निर्वाचन जिताउनका लागि भनेर उसले चाहिँ केही निर्देशनहरू देला, त्यसपछि सकिन्छ। भनेको कङ्ग्रेसमा एकातिरबाट हेऱ्यो भनेदेखि नेता खराब देखिन्छन्, तलबाट हेऱ्यो भने माथि नेता खराब देखिन्छन्, माथिबाट हेऱ्यो भने तल कार्यकर्ता खराब देखिन्छन्। भनेको लथालिङ्ग चाहिँ तरिका चाहिँ कङ्ग्रेसमा देखिन्छ।
होइन, अब यो हो, निश्चय नै त्यही हो। लथालिङ्ग अवस्था केही कमी कमजोरी भएकै छ, यो कुरा स्वीकार्नु पनि पर्छ। यही कुरा सच्चिने अवसर हो भनेर मैले अघि पनि भनिसकेँ। एउटा मापदण्ड बनाएर क्षेत्रले के हेरौँ भने जो आउँछ सबैको सहयोग चाहिन्छ, त्यस कारणले यहाँ चाहिँ क्षेत्रमा रुष्ट नबनाऊ, बरु केन्द्रलाई जिम्मा दिउँ, केन्द्रले जे गर्छ त्यो केन्द्रले जिम्मा लिन्छ होइन। एउटा श्याम भन्ने मान्छेले पाएन भने हामीले त पठाएकै हो, तर केन्द्रले दिएन या तिम्रो पहुँच पुगेन, के गर्ने त भन्ने खालको कुरा पन्छिनलाई यो गरिएको देखिन्छ। अब गर्नुपर्ने र व्यवस्थापन तलबाट गर्दै जाने र सिफारिस गर्ने कुरा पनि एउटा चाहिँ निश्चित लेभलको मान्छे सिफारिस हुँदै गर्दाखेरिमा त्यसको प्रोफाइल पनि अर्कै बन्थ्यो। अहिले त एकदमै भद्रगोल बनाएर पठाएको छ, म पनि सिफारिस, ऊ पनि सिफारिस होइन, सबै सिफारिस यो देखिया छ। तर एउटा यो चाहिँ कमजोरी भएको एउटा मापदण्ड बनाएर अघि लैजाने कुरामा यो लथालिङ्ग भएकै पनि हो। यो कुरा नै सुध्रिने अवसर अहिले पनि सुध्रेन काङ्ग्रेस भने सुध्रिन्न, सुध्रिने अवसर अबको दिनमा बनाउनुपर्छ र दोष केन्द्रलाई दिएर जिल्लाका साथीभाइहरू क्षेत्रका साथीभाइहरू व्यवस्थापन गरेर चुनावमा लैजाने रणनीतिमा क्षेत्र र जिल्ला देखियो, यो चाहिँ प्रश्नै हो।
त्यो आफूले चाहिँ जिम्मेवारी वहन नगर्ने, दोष अरूतिर पन्साउने।
एकदम
केन्द्रले तपाईँको क्षेत्रले नि 10 जना पठायो त हामीले त्यही 10 जना भित्रबाट छानेको न हो भन्न पनि सजिलो होइन। अनि क्षेत्रलाई पनि तपाईँको भए जति आएको नाम हामीले दिएकै हो, केन्द्रले फलानालाई दियो त अब हामीले के गर्छौँ भन्ने। त्यसो गर्दाखेरि त बाँकीहरू चाहिँ
तर एउटा के पनि देखिया छ भने तपाईँको क्षमता भएको, प्रभाव पार्न सक्ने, तर क्षेत्रीय कार्य समितिमा चाहिँ त्यो व्यक्ति आउँदाखेरिमा हामी पछाडि पर्छौँ भनेर त्यस्ता व्यक्ति सिफारिस नगरेको अवस्था पनि छ कि त्यस्ता व्यक्ति पर्नको लागि पनि बरु सबै सिफारिस गर्दै गर्दा ती व्यक्ति पनि अन्तिमै पर्लान्, परेर आउने सम्भावना, त्यसले त्यस्ता व्यक्तिलाई पनि संरक्षण गर्ने बाटो चाहिँ बनेको छ है।
छ भने पूर्वाग्रहको बाटो बन्द गरेको छ होइन।
त्यो
तर पूर्वाग्रहको बाटो त गलत छ भन्ने कुराको अर्थ हो नि त। कहाँ जहाँ पूर्वाग्रह छ त्यहाँ त गलत सोच हाबी भएको छ।
हो यावत यही कुरालाई चाहिँ सच्चिनो अबको क्षेत्र, जिल्ला र केन्द्रसम्म, किनभने यो समूहले गरे हो कि फेरि होइन, यो समूहमा बनाउने, समूह उपसमूह बनाउने कुरामा सचिएर आम काङ्ग्रेसलाई एउटा समूह हेरेर जाने परिपाटी केन्द्रदेखि तल्लो लेभलसम्म पुर्न सकिएन भने काङ्ग्रेसलाई अहिलेको वर्तमान अवस्थामा गतिशील बनाउन सक्ने कुरामा पछाडि पर्छ। अबको दिनमा त्यो कुरा काङ्ग्रेस सच्चिनै पर्छ र यसले सच्चिन पर्ने बाध्य अवस्था वाम गठबन्धनले बनाए, यही नै सुवर्ण अवसर छ है काङ्ग्रेसलाई।
अब यति बेला चाहिँ कङ्ग्रेससँगबाट छुट्टिएर कम्युनिस्टहरू एक भइसकेपछि उनीहरूले उठाएको कुरा चाहिँ हाम्रो संविधानले जे कुरा स्वीकार गरेको छ त्योभन्दा अलिकति फरक छ शासकीय पद्धतिलाई लिएर। एकातिर उहाँहरू दुई तिहाई ल्याउने भन्नुहुन्छ, दुई तिहाई ल्याउने भएपछि दुई तिहाईको व्यक्ति जो प्रधानमन्त्री हुन्छ उसले त 5 वर्ष शासन गर्न पाउँछ स्वाभाविक रूपमा। अर्कोतिर उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दै हुनुहुन्छ जुन संविधानको विरुद्धमा छ।
छ।
अहिले विद्यमान संविधान जसलाई जारी गरेर कार्यान्वयन गर्ने पहिलो खुड्किलो हो, त्यहाँबाटै उहाँहरूले चाहिँ त्यो बाटोमा भनिराख्नु भएको छ। तर यति बेला नेपाली काङ्ग्रेस संसदीय वेस्टमिनिस्टर सिस्टम भनेर संसदबाट निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति लगायतको एउटा सिस्टम विश्वास गर्छ नि। तर काङ्ग्रेसभित्रै चाहिँ संसदीय व्यवस्थाको ब्युटी चाहिँ के हो त भनेर सोध्यो भने त्यो बर्बाद हो भन्ने खालका मान्छेहरू ज्यादा छन्। यो कुरामा काङ्ग्रेसले गर्नुपर्ने होमवर्क नगरिराखेको हो वा वास्तवमै यो सिस्टम खराब छ यत्तिकै जबरजस्ती राखिराखेको छ?
होइन, सिस्टम खराब छैन। अहिले यो लोकतन्त्रको यो सिस्टमको एक्सर्साइज विश्वमा प्रजातन्त्र रहेको जस्तो बेलायत भनौँ होइन, इन्डिया नै भनौँ, सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक इन्डिया, त्यहाँ भएको अभ्यास देख्दा नराम्रो पनि छैन। त्यही अभ्यास अन्तर्गत नेपाल लोकतान्त्रिक यो शासन व्यवस्थामा नेपाल यो अभ्यासमा गइरहेको छ, यो अभ्यास संसदीय अभ्यास, त्यस कारणले यो सुन्दर छ।
संसदीय अभ्यास।
तर कम्युनिस्टको यो खालको जुन तपाईँले अघि भन्नुभयो, संविधानमा चाहिँ नभएको कार्यकारी पनि रहनुपर्छ र दुई तिहाई ल्याउने कुरामा वाम गठबन्धन, यो के देखिन्छ, यो के कुराको सिम्टम्स यहाँ देखिन्छ भने उहाँहरू चाहिँ एकतन्त्रीय एकदलीय व्यवस्था, कम्युनिजम व्यवस्थालाई चाहिँ मजबुत बनाएर अगाडि लैजानुपर्छ र दुई तिहाई पुर्याउने र कार्यकारी सहित गर्दै गर्दाखेरिमा राष्ट्रलाई चाहिँ एकदलीय व्यवस्थामा लैजाने एक्सर्साइज देखिन्छ। उहाँहरू बाहिर अहिले भन्नुभएको छैन, चुनाव अगाडि, चुनावपछि वास्तवमै लोकतन्त्रलाई मास्ने र साम्यवादलाई नेपालमा प्रवेश गराउने, चाइनाको, उत्तर कोरियाको एक्सर्साइज चाहिँ नेपालमा ल्याउने अभ्यस्तमा कहीँ न कहीँ यो कुरा अहिले जरो गाडेको छ। यो कुरामा सचेत हुनुपर्ने तपाईँ हामी सम्पूर्ण लोकतन्त्रवादी जुन व्यक्तित्वहरू सबै हामी जनताहरू अत्यन्त सचेत भएर यो कुरालाई अहिलेदेखि यही चुनावदेखि चिर्दै हामी जानुपर्ने अत्यन्त आवश्यकता छ। र यो यदि हाम्रो पक्षबाट गयो भने हामी अहिले जसरी यो रेडियोमा बोल्दैछौँ त्यो हामी यसरी खुलेर बोल्न सक्ने अवस्था छैन। र उनीहरूले जुन यो संसदीय व्यवस्थाको कुरामा जति खोट लगाउने र अहिले जुन भइरहेको व्यवस्था छ त्यो कुरालाई खोट लगाउने भनेको प्रजातन्त्रलाई मास्ने कुराको अभ्यास हो भन्ने लाग्छ।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन। हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचानमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम पहिचानको आजको अङ्कमा हामी नेपाली कांग्रेस जिल्ला कार्य समिति काभ्रेका सदस्य दिनेश भुर्तेलसँग समसामयिक राजनीतिसँगै समलिङ्गी तेस्रो लिङ्गको अधिकारका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी सुनिरहेका छौँ। अब लागौं बाँकी कुराकानी सुन्नतर्फ। भुर्तेलसँगको कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी रमेश वाग्ले।
हामी राजनीतिक रूपमा जसरी अभ्यासबाट अघि बढिरहेका छौँ, यो अभ्यासले राजनीतिमा नैतिकता भन्ने चिज चाहिँ हुँदैन भन्ने कुरा एक ढङ्गले अहिलेकै बखतको नेपालको राजनीतिलाई हेऱ्यो भने चाहिँ बुझ्न सकिन्छ। त्यसका लागि उदाहरण खोज्न धेरै टाढा जानु पर्दैन। एउटै दल सत्ता पक्षमा छ र प्रतिपक्षमा पनि छ र उसले न त सत्ता पक्षले उसलाई प्रतिपक्षमा गएको हुनाले भनेर एउटा आधिकारिक धारणा सार्वजनिक गर्न सकेको छ, न त प्रतिपक्षले म प्रतिपक्षमा गएँ त्यसकारण सत्ता पक्षमा मैले बसिरहनु औचित्यपूर्ण हुँदैन भनेर छोड्न सकेको छ। प्रतिपक्ष भन्छ मन्त्री परिषदका सदस्यहरू चलाउन पाउँदैनस् भनेर आधिकारिक बैठक राखेर धारणा सार्वजनिक गर्छ। सत्ता पक्षले त्यसको उचित जवाब समेत दिँदैन, मौन बस्छ। भनेको दुवैतर्फ लाचारहरूको समूह खडा भएको छ।
एकदमै के हो भने यो चाहिँ प्रजातन्त्र भन्ने काङ्ग्रेस जन, म त्यो मात्र होइन, नेपालमा पूर्ण प्रजातन्त्रको अभ्यास भएको छैन भन्ने कुरा मेरो पहिलो ठम्याइ हो है। यसको उदाहरण तपाईँले जुन भन्नुभयो दृष्टान्त त्यही नै हो एउटा है। अर्को कुरो कम्युनिस्टहरू पनि हामी प्रजातन्त्रवादी पनि भन्ने र बहस गर्दा साम्यवादको कम्युनिजमको बहस पनि समाजमा गर्दै जाने होइन। त्यहाँ त्यही कुरामा उनीहरूको द्वैत छ। र अहिलेको परिस्थितिमा चाहिँ के हो भने सत्ता लोलुपतामा दलहरू फँसेका छन्। सत्ताको लोलुपताको कारणले नैतिकता कमजोर भएको छ, जनताप्रतिको उत्तरदायी रहने कुरा कमजोर भएको छ। यो कुरा एकदम सत्य हो। त्यसमा कम्युनिस्टहरू हामी प्रजातन्त्रवादी, हामी पनि लोकतन्त्रवादीहरू भन्ने एउटा छन्, काम अर्को गराइछ, त्यहाँ स्वाभाविक द्वैत चरित्र छ, त्यहाँ नैतिकता रहने कुरै छैन। प्रजातन्त्रवादी भन्ने हामी काङ्ग्रेस पनि अहिले कुन अवस्थामा उभिएको छ भने सत्तामा रहिरहेर चुनावमा कसरी चुनाव गराउने चिन्ता कहाँ छ काङ्ग्रेसलाई नै, चुनाव गराउने कुरा सायद चुनावै नहुने हो कि होइन, यो कुरामा अत्यन्त सजग भएर सत्ता जोगाउने कुरामा देखिन्छ। एकदम सत्य हो तपाईँले भनेको, यहाँ नैतिकताको खडेरी आएको सत्ताको कारणले पनि हो।
त्यहाँ सत्ता जोगाउन पनि कस्तो शक्तिलाई साथमा लिन्छ भन्दाखेरि कुनै बेला लोकतन्त्र नै आवश्यक छैन, लोकतन्त्रका लागि गरिएका आन्दोलन नै यो चाहिँ गलत बाटो हो भनेर आन्दोलन दबाउन लागेको शक्तिलाई अहिले चाहिँ बैशाखी बनाएर टेकिरहेको छ कङ्ग्रेसले र सत्ताको के अरे ऊ चाहिँ उभिरहेको छ।
हो, होइन, यो अलि बाध्यात्मक अवस्था हो, म त्यसरी त म भन्दिनँ।
बाध्यताको अवस्था भनेको बाध्यताको अवस्था काङ्ग्रेसलाई मात्र होइन,
किन हो भने चुनाव गराउनु छ, लोकतन्त्रको असल अभ्यास गर्ने कुरा भनेको प्रतिस्पर्धात्मक बहुदलीय पद्धतिमा चुनाव नै हो, निर्वाचन नै हो।
नर्मल्ली यसरी हेरौँ
निर्वाचन गराउनको लागि अहिले काङ्ग्रेसको सबैभन्दा ठुलो उत्तरदायित्व काङ्ग्रेसमा छ। किन ऊ लोकतन्त्र जोगाउने, प्रजातन्त्र जोगाउनेको एउटा जिम्मेवार उसले लिनै पर्छ। त्यस कारणले पनि त्यो चुनाव गराउनुको लागि र यो संविधान कार्यान्वयन गराउनुको लागि जस्तोसुकै परित्याग, जस्तोसुकै आरोप अवरोह खेप्नु परे पनि त्यो तयार छ।
होइन,
तर संविधान कार्यान्वयन गराउने र प्रजातन्त्र व्यवस्थित गराउने कुरामा काङ्ग्रेस त्यो अभ्यासमा भएको हुनाले सबै कुरा खेप्न अहिले तयार छ।
काङ्ग्रेस यदि नैतिक हुन्थ्यो भने, काङ्ग्रेस यदि नैतिक हुन्थ्यो भने र नैतिकताको पाठ पनि जनतालाई सिकाउन चाहन्थ्यो भने एउटा त कम्युनिस्टहरूले चाहिँ निर्वाचनका लागि मनोनयन दर्ता गर्नुभन्दा 8-10 दिन अगाडि मात्रै एकीकरण गरे, त्यस कारणले सरकार अल्पमतमा परेर ढल्यो भने पनि वैकल्पिक सरकार त बन्थ्यो। कङ्ग्रेसले गराए मात्रै चुनाव हुने भन्ने त हुँदैन होला, अरूले पनि चुनाव गराउन सक्छन् होइन। यदि त्यसो भएको भएदेखि चुनावको मुखमा चुनावलाई प्रभावित पार्नकै लागि चाहिँ यो खेल खेलियो भनेर काङ्ग्रेस जनतामा जान सक्थ्यो, जसले गर्दा जनताको साथ काङ्ग्रेसलाई हुन सक्थ्यो फर्स्ट। दोस्रो, कम्युनिस्टहरू एक भए भनेर प्रतिपक्षमा माओवादी गइसकेपछि एकीकरणको अभ्यास गर्नु भनेको त दलीय ऊ त प्रतिपक्षी दल बनिसक्यो। त्यति गरिसकेपछि कङ्ग्रेसले माओवादी मन्त्रीहरू बर्खास्त गर्नु पर्थ्यो, उहाँहरूले अल्पमतकै सरकारले चुनाव गरा भनेर भन्नुहुन्थ्यो वा अविश्वासको प्रस्ताव ल्याएर ढाल्नुहुन्थ्यो। उहाँहरू लोकतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भनेर त टेस्ट त चुनाव अगाडि नै गरेर जनतालाई थाहा हुँदैन ठाउँ त थियो नि।
होइन, उहाँहरूलाई चाहिँ संविधान कार्यान्वयन गराउने र चुनाव गराउने कुरामा उहाँहरू जति काङ्ग्रेसप्रतिको उत्तर के अरे जिम्मेवारी र जिम्मेवारी बोध गर्छ, कम्युनिस्टहरू छैनन्।
त्यो कुरा कङ्ग्रेसले चुकाएकै हो नि,
देखिसकियो कि उहाँहरू त यसै दुई तिहाई लिएर आएर सत्ता कब्जा गर्ने चुनावकै माध्यम खोज्नु भएको थियो होइन। तर अब त्यो पनि गर्ने हो, अर्थात् उहाँहरूलाई हटाएर अल्पमतमा काङ्ग्रेस रहँदा रहँदै अगाडि बढ्ने हो भने सरकार पनि ढल्ने अनि कम्युनिस्टहरूको सरकार बन्ने, चुनाव नगराउने, यो संविधान कार्यान्वयन नगराउने र यही धमिलो पानीमा माछा मार्ने होइन, धमिलो पानीमा खेल्ने गरेर राष्ट्रलाई अझ 50 वर्ष पछाडि धकेल्ने र कम्युनिजम नेपालमा ल्याउने कुरालाई सहज बाटो बन्थ्यो।
होइन। यो चुनाव
यो कुरामा नि काङ्ग्रेस सचेत छ र त्यो अवस्था नआउन दिनको लागि संविधान कार्यान्वयन गराउनको लागि, किन संविधान त नेपाली काङ्ग्रेसकै नेतृत्वमा आएको छ, कार्यान्वयन गराउने जिम्मेवारी पनि उसकै काँधमा छ। त्यो कार्यान्वयन गराउनुको लागि यो सबै कुरालाई त्यागेर भए पनि कम्युनिस्टहरूलाई पनि लोकतन्त्रमा अगाडि बढाउने, अहिलेसम्म लोकतन्त्रमा अभ्यास गराएको काङ्ग्रेसले छ नि, इतिहास साँची छ। कम्युनिस्टलाई सँगै अगालो मारेर सँगै हात समाएर अगाडि बढाउँदै गर्दाखेरिमा लोकतन्त्रलाई उनीहरूमा यो अवस्थासम्म लिएर आएको त काङ्ग्रेसले हो। त्यो उत्तरदायित्व र त्यो जिम्मेवारी पनि त काङ्ग्रेसमै छ। त्यस कारणले संविधान कार्यान्वयन गराउने कुरामा काङ्ग्रेस सचेत छ। कम्युनिस्टको हातमा देशमा पुर्याउँदै गर्दा देश अझ गरिबी र यो सिस्टमभन्दा बाहिर जान्छ। एकदलीय शासन कम्युनिजममा अवस्थामा देश फर्कने अवस्थालाई रोक्नको लागि पनि अहिलेको यी सबै जे जे आरोह अवरोह खेपे पनि विष किन निल्नु नपरोस्, तर देशको र जनताको र संविधान कार्यान्वयन गराउने कुरामा काङ्ग्रेस अडिग छ र आफूले बनाएको संविधान, जनताको संविधान कार्यान्वयन गराएर देशमा सुशासन, आर्थिक क्रान्ति, विकसित समाज जुन प्रारूप अगाडि बढ्ने अहिलेको यो मोड छ, त्यो मोडलाई मूर्त रूप दिने कुरामा काङ्ग्रेस सचेत छ। र यी जुन जुन आरोप किनभने उनीहरू उनीहरू प्रजातन्त्रको विषयमा त जान्छन् जाँदैनन् भन्ने कुराको टेस्ट किन जरुरी छैन? उनीहरू प्रजातन्त्रलाई मात्र बोल्ने हुन्, व्यवहार र काम गर्ने कुरा त देखिरहेको छैन अहिलेसम्म। त्यस कारणले जाँदै जाँदैन थिए। अनि त हामी यता लोकतन्त्रसहित सबै कुरा डुब्दै थियो, त्यो कुरा त जोगाउने दायित्व त छ नि।
होइन, त्यही कुरा चाहिँ तपाईँहरूले भन्दासम्म चाहिँ के भयो भने यो राजनीतिक स्टन्ट मात्रै भयो।
त्यस कारणले पनि हो कि यो कुरा
यही कुरा जनताले जनस्तरमा चाहिँ यो कुरा ठहर भइदियो भनेदेखि त्यो कुरा चाहिँ सदाका लागि उनीहरूले झुक्याउने बाटो बन्द हुन्थ्यो। कङ्ग्रेसले जनतालाई सचेत गराएको हो कि आफै सचेत भएर अलिकति बढी सेन्सिटिभ भएको हो? पब्लिकलाई बुझ्न चाहिँ गाह्रो भयो।
होइन। त्यो कुरा त अब काङ्ग्रेसीजनले लिएर जानुपर्छ, हामीले लिएर जानुपर्छ, गाउँमा सबैलाई बुझाउनु पर्छ अवस्था यो हो।
त्यसले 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 त्यसले
अहिले यो अवस्थामा लोकतन्त्र जोगाउने, संविधान कार्यान्वयन गराउने कुरामा यो अवस्था अहिले हामी छौँ भनेर हामी जानुपर्छ, जनतालाई बुझाउनुपर्छ र जनतालाई चाहिँ काङ्ग्रेस चाहिँ लोकतन्त्रप्रति अत्यन्त वफादार छ, संविधान कार्यान्वयन गर्ने कुरामा अत्यन्त दायित्वबोध गरेर अगाडि बढेको छ र संविधानको विषयमा चिन्तित छ भन्ने कुरा त हामी जानु जरुरी छ, जानु पनि पर्छ र जान्छौँ पनि।
अब कङ्ग्रेससँग जनताका थुप्रै अपेक्षाहरू छन्, थिए पनि, त्यो अपेक्षालाई कङ्ग्रेसले मूर्त रूप दिन नसकेकै हो। कङ्ग्रेससँग थुप्रै मानिसहरू जो काङ्ग्रेसको विचारधाराबाट प्रभावित भएर कङ्ग्रेसकै उसमा गोलबद्ध छन्, सबैभन्दा असन्तुष्ट तिनीहरू छन्। जो कङ्ग्रेसको विचारधारा नबुझेका छन् तिनीहरू कसैका कुरा सुन्दाखेरि उतैपट्टि लाग्लान्, तर कुनै पनि बेला कङ्ग्रेसमा पनि आउन सक्छन्। त्यो एउटा लिक्विड भोट छँदैछ। तर कङ्ग्रेसमै लागेको र लामो समय कङ्ग्रेसमा गुजारिसकेको मान्छे कङ्ग्रेसले आफ्नो विचारधारालाई चाहिँ, आफ्नो राजनीतिक दृष्टिकोणलाई चाहिँ व्यावहारिक कार्यान्वयन नगर्दाखेरि पूर्णतः असन्तुष्ट छ।
यो कुरामा चाहिँ म सहमत छु।
ती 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 मान्छेहरूलाई सन्तुष्ट कसरी बनाउने? आज युवाहरूले चाहिँ त्यो कुरालाई चाहिँ कसरी लिएर जान सक्छन्?
यो कुरालाई चाहिँ बीपीले प्रतिपादन गर्नुभएको र जुन बाटोमा काङ्ग्रेसको आदर्श भनेर हामी हिँडिरहेछौँ, अब त्यो कुरालाई पूर्ण कार्यान्वयन गर्न राष्ट्रियता, लोकतन्त्र र समाजवाद, जुन समाजवाद छ त्यो कार्यान्वयन गर्ने कुरामा हामी युवा राजनीतिमा लागेकाहरू अत्यन्त गम्भीर भएर, अध्ययनशील भएर र समाजका ती कुराहरू, मुद्दाहरू उठाएर र जिम्मेवार बोध भएर अगाडि बढ्ने अवसर र समय यो हो र पक्कै जान्छौँ पनि। म यो कुरा यही सञ्चार माध्यमबाट प्रतिबद्धता जनाउन चाहन्छु। म एउटा युवाको प्रतिनिधित्व गर्दै अहिलेको आवश्यकता चाहिँ आर्थिक क्रान्ति गर्ने बाटोमा, समाजलाई अत्यन्त समृद्धि बनाउने बाटोमा अगाडि बढ्ने यो समय हो। संविधान कार्यान्वयन गर्दै राजनीतिक स्थिरता भएर अब विकासको बाटोमा अगाडि बढ्ने यो समयमा ती कुरा जुन बीपीले त्यतिखेरै नै परिकल्पना गरेको कुरा अहिलेसम्म यदि व्यवस्थित भएर काङ्ग्रेस सचेत भएर कार्यान्वयन भएको भए मलाई लाग्छ यस्ता कम्युनिस्टहरूको कमी उदय हुन्थ्यो होलान्, होइन? अहिले यो अवस्था काङ्ग्रेसमा आउनु पर्ने अवस्था थिएन, यो कुरा स्वीकार्नु पनि पर्छ मलाई जहाँसम्म लाग्छ। तर अब त्यो बाटो रहँदैन। हामी सचेत छौँ, समाजको भावना बुझेर गतिशील रहेर समय अनुसारको यो 21औं शताब्दी समय अनुसारको सबै कुरालाई सम्बोधन, मुद्दालाई सम्बोधन गर्ने कुरामा हामी युवाहरू एकबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र बढ्छौँ पनि।
अब तपाईँहरू बढ्नुहुन्छ बढ्नुहुन्न त्यो भोलिको समयले देखाउला। तर नेपालको संविधान जुन 72 सालमा जारी भयो, त्यो संविधानले नेपालको शासन व्यवस्थाभित्र सबैको प्रतिनिधित्व हुनका लागि समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार काङ्ग्रेसले केही अभ्यासहरू सुरु गरेको छ, तर पूर्णत त्यसको अभ्यास चाहिँ न काङ्ग्रेसमा भएको छ न त राज्यका निकायहरूमा भएको छ। अब त्यसको सुनिश्चितता गर्ने सबै बहिष्करणमा परेका समूहहरूलाई पनि अब म राज्यको मूलधारभित्र समाहित भएँ, अब मैले चाहिँ आफ्ना कुण्ठा पालेर बस्नु जरुरी छैन, अब मैले देशको विकासका लागि चाहिँ लाग्नुपर्छ भन्ने भावना कहिले जागृत गर्ने, कसरी गर्ने?
अब यो चाहिँ नेपाली काङ्ग्रेसको गठन हुँदै गर्दाखेरिमा पनि पार्टीमा एक्सर्साइज, पार्टीमा पनि समावेशीकरण त्यतिखेरैदेखि 2003 सालदेखि नै यसलाई अङ्गीकार गर्यो। सबभन्दा समावेशी पार्टी नेपाली काङ्ग्रेस नै हो। त्यतिखेर धनमान सिंह परियार नेपाली काङ्ग्रेसको महामन्त्री बनाएको अवस्था, द्वारिका देवी ठकुरानी महिला मन्त्री नेपाली काङ्ग्रेसले नै 2016 सालमा बनाएको कुरादेखि लिएर अहिले पनि विभिन्न जात जाति धर्म संस्कृतिमा आबद्ध भएका लैङ्गिक व्यक्तित्व, लैङ्गिकता होइन, तेस्रो लिङ्गदेखि सबैलाई नेपाली काङ्ग्रेसले पार्टीभित्र अवसर दिँदै तिनलाई राज्य सञ्चालनको पद्धतिमा पनि अगाडि बढाएकै छ।
होइन, तपाईँ यो चाहिँ काङ्ग्रेसका
अरू पार्टीभन्दा यसमा म के गर्वका साथ भन्छु भने समावेशी रूपमा नेतृत्वमा लिएर आउने कुरा, राज्य सञ्चालन पद्धतिमा समावेशी रूपमा अगाडि बढाउने कुरा अरू कोही पार्टीभन्दा काङ्ग्रेस नै अग्रणी अब भूमिकामा छ र त्यो एक्सर्साइज गरिरहेको छ भन्ने कुरा चाहिँ गर्व होला। जति गर्नु पर्थ्यो त्यो नपुग्या हुन सक्छ, त्यो कुरालाई अब बढाउनु पनि
तपाईँलाई म यहीँ लिएर जान चाहन्थेँ। नेपाली काङ्ग्रेसमा परिपक्वता हासिल गरिसकेका नेताहरूसँग कुरा गर्यो भनेदेखि, समावेशिताका कुरा गर्यो भनेदेखि काङ्ग्रेस सबैभन्दा समावेशी पार्टी। बीपीले 9 सालमै धनमान सिंह परियारलाई चाहिँ महामन्त्री बनाउनु भएको, द्वारिका देवी ठकुरानीलाई चाहिँ मन्त्री बनाउनु भएको, त्यसपछि राईको तर्फबाट फलानालाई, लिम्बूको तर्फबाट फलानालाई, हिमालीकोबाट फलानु शेरचनलाई, होइन, त्यसरी चाहिँ यो एकदमै समावेशी थियो भनेर देखाउने प्रयासहरू हुन्छन्। तर तपाईँ एउटा युवा हो, आजको दिनमा पनि तुलना नगर्यो भनेदेखि काङ्ग्रेस समावेशी छ भनेर तपाईँ तथ्य देखाउन सक्नुहुन्छ।
म सक्छु,
तर तथ्य देखाउनु मात्रै कुरा होइन, मान्छेको सोच, समाजको सोचलाई ठ्याक्कै स्वीकार्य चिजहरू के हुन सक्छ भनेर देखाउनु जरुरी छ। त्यसको लागि चाहिँ कङ्ग्रेसभित्र समावेशिताको अभ्यास गर्ने सन्दर्भ, त्यो समावेशिताको अभ्यास गर्दै गर्दाखेरि पनि सिटहरू सीमित हुन्छन्, समूहहरू धेरै हुन्छन्, ती समूहहरूलाई पनि सन्तुष्ट बनाउने र त्यो संरचनालाई पनि व्यवस्थित बनाइराख्ने, त्यो समावेशी देखाउनका लागि भनेर 3900 4000 पुर्याउनु पनि जरुरी छैन। त्यो परिस्थिति निर्माण गर्नका लागि त एउटा स्वीकार्य व्यवस्था त अभ्यास गर्नु पर्यो नि। त्यो अभ्यास कङ्ग्रेसले पनि सुरु गर्न सकेका छैन। अब त्यसलाई कसरी लिएर जाने?
तपाईँलाई यसमा म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा, केन्द्रीय महाधिवेशनमा नेपाली काङ्ग्रेसको महिला भन्ने छुट्टै केन्द्रीय सदस्यहरू छन्, जनजाति, आदिवासी जनजाति भन्ने छुट्टै छ, त्यहाँ दलितको पनि त्यहाँ छुट्टै छ, तपाईँलाई थाहै छ होइन। कुनै अरू यस्तो पार्टीमा तपाईँ देखाउनुहोस् कि त्यहाँ महिलाबाट समावेशी रूपमा ल्याउने, जनजातिबाट ल्याउने भन्ने त्यो सिस्टम छैन। नेपाली काङ्ग्रेसले त्यो एक्सर्साइज गरेको छ।
जनजातिभित्र पनि महिलाको कोटा राखेको छ होइन?
होइन, दलितको पनि कोटा राखेर लिएर आएकै छ। यो केन्द्रीय कार्य समिति मात्र कुरा होइन, जिल्लामा पनि र क्षेत्रमा पनि दलित जनजाति समावेशी रूपमा ल्याउनै पर्छ र महासमिति र महाधिवेशनमा पनि दलित र जनजातिको प्रतिनिधित्व हुनैपर्छ। यो बाध्यतात्मक अवस्था विधानमै गरेको छ। र तपाईँको थोरै र धेरै भन्ने कुरा चाहिँ के हो भने तपाईँको समावेशी रूपमा आउँदै गर्दाखेरिमा ती समावेशी एकचोटि आउँदै गर्दा अर्कोचोटि खुल्लामा पनि एक्सर्साइज गरेर आउन्, आफ्नो क्षमता पनि वृद्धि गरून् होइन, त्यो पनि चाहन्छ कि समावेशी रूपमा रहने सधैँ समावेशी मात्र होइन, उहाँहरू पनि सबैसँग प्रतिस्पर्धा गर्न सक्ने सक्षम बन्नु त पर्यो नि होइन। समावेशीले मात्र पनि प्रतिनिधित्व मात्र देखाउने एउटा देखलको रूपमा मात्र होइन, वास्तवमै उहाँहरू पनि नेतृत्व दिन सक्ने क्षमता छ, समाजमा चाहिँ हाँक्न सक्ने उहाँहरूमा क्षमता छ भन्ने कुरा त प्रतिस्पर्धामा पनि त उत्रिनु पर्यो नि होइन। त्यो पनि सँगसँगै अगाडि बढाएको छ कि होइन। एकचोटि अहिले केन्द्रीय समितिमा होला, दुईचोटि होला, तर अर्कोचोटि ऊ खुल्लामा आउने होइन, अन्यबाट यो कुरा चाहिँ काङ्ग्रेस यो पनि चाहन्छ कि उहाँहरूको
त्यो चाहिँ अभाव देखिएको छ। त्यो अभाव कहाँनिर देखिएको छ भने सुशील कोइरालासँग राजनीति गरेका मानबहादुर विश्वकर्मा दलित कोटाबाट लड्नुभयो। त्यसपछि अर्का प्रभावशाली नेता भनेर चिनिनुहुन्छ कङ्ग्रेसमा मिनबहादुर विश्वकर्मा, उहाँ दलित कोटाबाट लड्नुभयो। अघिल्लोचोटि केन्द्रीय सदस्य बनेका जीवन परियार फेरि पनि दलित कोटामा लड्नुभयो। थुप्रै महिलाहरू अघिल्लोचोटि निर्वाचित भएका, लामो समयदेखि काम गरेका केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँहरूमध्ये एकजना मात्रै खुला प्रतिस्पर्धामा आउनुभयो, बाँकी सबै समावेशी कोटामा जानुभयो। जो खुला प्रतिस्पर्धामा आउनुभयो उहाँ सुरक्षित पनि हुन सक्नु भएन। त्यस्तो परिस्थितिको अन्त्यको लागि त फेरि अब दलित कोटामा चाहिँ अर्कोले अभ्यास गर्न नपाउने भए त्यो आरक्षण भएन नि, त्यो त संरक्षण भयो केही व्यक्तिहरूको।
होइन, यही कुरा हो कि त्यस्ता अब हामीले को आउनुभयो आउनुहुन्थ्यो हुन्न भन्ने कुरा मैले टिका टिप्पणी गर्ने मेरो त्यो ल्याएको हैसियत त्यो होइन। म के चाहिँ भन्छु भने ती नेतृत्वगणहरूले एकचोटि दुईचोटि समावेशी रूपमा आइसकेपछि खुल्ला प्रतिस्पर्धामा आउने तागत त बनाउनै पर्छ होइन? अनि त्यो तागत पनि उहाँहरू नबनाउने, त्यो क्षमता र हैसियत पनि नदिने, अनि हामी चाहिँ पछाडि रह्यौँ, आइरहनुपर्छ भनेर एक अमुक व्यक्ति मात्र आइरहने कुरा यो जायज छैन। अब यो कुरा सिङ्गो पार्टीले त तँ नलड, तँ यसमा लड भन्न पनि त मिल्दैन। फेरि
मापदण्ड त बनाइदिन सक्छ नि। आरक्षण भनेको एक पटकका लागि हो, पटक पटकका लागि आरक्षण भनिँदैन कसैलाई पनि।
यो मापदण्ड यही हो, यो त्यो त नैतिक मापदण्ड त नैतिकता त आफूले पनि बोध गर्नु पर्यो नि, आफ्नो जात समुदायप्रति उहाँहरू पनि
होइन, स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि। बाहिर गइसकेपछि म सुरक्षित हुन्न भनिसकेपछि उसले नैतिकताको भ्यालु बिर्सिन्छ। तर एउटा संरचनाले, पार्टी संरचनाले त यौनिक तथा लैङ्गिक अल्पसंख्यकबाट समावेशी प्रतिनिधित्वका आधारमा कसैलाई महाधिवेशन प्रतिनिधि बनाइयो भने दोस्रोचोटि ऊ खुला प्रतिस्पर्धामा जानुपर्ने र त्यही समूहबाट अर्को प्रतिनिधित्व गराउने हो भने पनि अर्को व्यक्ति चाहिँ त्यहाँ खडा हुनुपर्ने। त्यसले नेतृत्व विकास हुन्छ तल, अर्को आरक्षणको चाहिँ यस्तो रहेछ है प्रयोग भन्ने एउटा अभ्यास स्थापित हुन्छ। त्यो कुरा नेपाली काङ्ग्रेसमा चाहिँ एकदमै कमजोर देखिएको अवस्था हो। त्यसले चाहिँ के गर्छ भने महिलाको कोटामा डाक्टर आर्जु राणालाई चाहिँ प्रतिनिधित्व गराइयो भने त्यो महिलाको प्रतिनिधित्व हुन्छ कि एलिटको प्रतिनिधित्व हुन्छ? त्यो विषयमा त बहस त भएको छैन।
छैन, हो, कमी कमजोरी छन्। अब यो समयअनुसार सुधार्नु पर्ने पनि छन् केही। अहिले समावेशी रूपमा ल्याउनु र नेतृत्वमा अगाडि बढाउने अवसर रहँदै गर्ने एउटा राम्रो सुन्दर पक्ष हो। यसलाई अझ बहस गरेर अत्यन्त सुन्दर र राम्रो जुन तपाईँले भन्नुभएको अनुसार अगाडि बढाउने अहिलेको समयको आवश्यकता हो। त्यो कुरामा हामी चुक्नुहुन्न। अबको दिनदेखि सुध्रिने कुरा नै होइन, व्यवस्थित बनाएर जाने कुरा होइन।
मैले तपाईँलाई यी सबै कुराहरू तपाईँले सुधार्न सक्नुहुन्छ, तपाईँको त्यो हैसियत हो, त्यसकारण भोलि सुधार्नुहोस् भन्ने ढङ्गले यो कुरा गरेको होइन। तर तपाईँ एउटा युवा हो, तपाईँ युथ पार्लियामेन्टमा पनि एक किसिमका बहसमा भाग लिने व्यक्ति हो, जिल्ला कार्य समितिमा पनि तपाईँ बसिराख्नु भएको छ। भोलि तपाईँ आफू सुरक्षित हुन्छु कि हुन्न भनेर बहस सुरु गर्नुभयो, आफूलाई पनि त्यसै गरी सुरक्षित गर्दै लान खोज्नुभयो भने राजनीति सुधार हुनेवाला छैन। तर तपाईँ जस्ता युवाले आरक्षण भनेको एकपटकका लागि हो होइन, पटक पटकका लागि आरक्षण गर्ने भनेको कुनै व्यक्तिलाई गरिने संरक्षण हो होइन। व्यक्ति संरक्षण गर्ने पद्धतिले थाल्यो भनेदेखि त्यो पद्धति होइन, त्यो पद्धति समाप्त भएको उदाहरण हो। यी विषयमा बहस तपाईँहरूले राम्रोसँग गर्नुभयो भनेदेखि साँच्चीकै डेमोक्रेसीका प्रिन्सिपलहरूलाई पनि कमजोर बनाउनका लागि बहसहरू भइरहेका छन्। ती बहसहरू स्वत जनस्तरमा कमजोर हुन्छ। त्यसले गर्दाखेरि काङ्ग्रेस बन्छ बन्दैन तपाईँको अथवा अर्को कुनै व्यक्तिको चिन्ताले हुँदैन, तर डेमोक्रेसी त मजबुत हुन्छ नि।
एकदम हो।
त्यो बाटोमा तपाईँहरू युवाहरूको भूमिका चाहिँ अलिकति मजबुत देखिएको छैन हालसम्म। अब मजबुत हुने कुनै बाटो त्यस्तो देख्नुहुन्छ?
अब यो चाहिँ हामी तल्लो लेभल, तल्लो तहदेखि बहसमा ल्याउँदै युवाहरूलाई पनि यो प्रजातन्त्रको सुन्दर पक्षहरूको बारेमा वकालत गराउँदै, बहस गराउँदै यी कुराहरू जुन समावेशीको व्यवस्थित गराउने कुरादेखि लिएर क्षमतावान व्यक्तिलाई अगाडि बढाउने कुरादेखि लिएर युथ नै समाजको चाहिँ प्रतिनिधित्व युथले राम्रो गर्न सक्छ, वृद्धहरूको अर्थात् अग्रज व्यक्तित्वको सल्लाह लिएर समाजमा परिवर्तन गर्न सक्छ भन्ने कुराको बहस तलदेखि गर्नु तपाईँले भने जस्तो म सो कुरामा सहमत छु। र यो युथ पार्लियामेन्ट र हामी जुन राजनीतिमा आएका युवाहरूले तलदेखि बहस गर्दै होइन राजनीतिलाई नैतिकतासहित प्रजातन्त्रको असल अभ्यास गराउने कुरामा हामी बहस लिएर जानुपर्ने अहिलेको आवश्यकता पनि हो र जानु पनि पर्छ। यदि यही अवस्था रहिरहने हो, अहिले संविधान कार्यान्वयन गर्ने, समाज परिवर्तन गर्ने, विकासको बाटोमा जाने भनेको त यी कुरा पनि त व्यवस्थित हुने र सुन्दर बनाउँदै लगेनौँ भने यी कुरा पनि पछि फेरि यही धुमिल राजनीति एउटा स्वार्थको लागि मात्र नैतिकता बिर्सँदै जाने र राजनीति राजनीतिको लागि मात्र गर्ने, समाजप्रति उत्तरदायी नहुने अवस्था देखिन्छ। यो अब हामी युवा राजनीति गर्ने र युवा बुझेका, राजनीति बुझेका, सबै समाज बुझेका साथीहरू राजनीतिमा रहेका र बाहिर रहेका यी साथीहरू गोलबद्ध भएर बहस गर्दै र कार्यान्वयनको पक्षमा दबाब दिने र कार्यान्वयन गर्दै जाने आफू पनि होइन, यो कुरामा जानुपर्ने अहिलेको आवश्यकता र हामी जाने कुरामा युथ पार्लियामेन्टबाट बहस अगाडि बढाएका पनि छौँ र अझै यसलाई मजबुत गराउनलाई हामी जाँदैछौँ फागुनमा।
अब तपाईँ एउटा युवा भएको हिसाबले गर्दाखेरि 72 सालमा संविधान जारी भयो। संविधानले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई पहिलोचोटि संविधानमा सम्बोधन गर्यो र उनीहरूलाई चाहिँ समानताको हक प्रदान गर्यो। उनीहरूले समानताको हक प्रदान गरेसँगै हामीलाई वैवाहिक अधिकार पनि सुनिश्चित हुनु पर्यो, त्यसपछि सम्पत्तिको अधिकारमा पनि समानता कायम हुनु पर्यो र जति पनि विभेदहरू छन् ती विभेदको अन्त्य हुनु पर्यो। विभेद अन्त्य गर्नका लागि आवश्यक छ भने कानुन बन्नु पर्यो र आवश्यक नभएका ठाउँमा समान व्यवहार चाहिँ सम्बन्धित निकायहरूबाट चाहिँ सुरुवात हुनु पर्यो। सामाजिक रूपमा पनि त्यो कुरा सुरुवात हुनु पर्यो भन्ने माग उनीहरूका छन्। त्यो कुरालाई चाहिँ व्यवस्थित गर्नको लागि अब जस्तो विवाहको अधिकार, समलिङ्गी विवाहदेखि दुई व्यक्ति बीच हुने विवाहलाई चाहिँ मान्यता दिने सन्दर्भ छ। त्यसपछि धर्म सन्तान राख्ने कुराहरू भए, सम्पत्तिको अधिकार, हस्तान्तरणका अधिकारहरू चाहिँ वैवाहिक अधिकारसँगै जोडिन्छन्। ती कुराहरूलाई व्यवस्थित गर्न चाहिँ तपाईँहरू जस्तो युवाको भूमिका के हुन सक्छ?
अब यो कुरा चाहिँ संविधानमा छ, त्यो कार्यान्वयन गराउने कुरामा तलदेखि बहस गराउने, त्यस्ता समाजमा रहेका कुरीति कमी कमजोरीमा औँलो ठड्याउने, यो राम्रो होइन भन्ने कुरामा जनचेतना जगाउने कुरामा हामी पनि समाहित हुने र कार्यान्वयन गराउनको लागि त्यस्ता ठाउँबाट कमी कमजोरी भएको छन् भने खबरदार गर्ने होइन, र समाजमा समावेशी रूपमा सबैको यो तपाईँको जुन अधिकार कानुनले प्रत्यायोजन गरेको छ त्यो कुरा उपयोग गर्ने कुरा सबैको हक छ भन्ने कुरामा हामी आवाज उठाएर अगाडि बढ्ने र खबरदार गर्ने, बहस गराउने र समाजमा असल समाज बनाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्न हामी लाग्नुपर्ने जरुरी छ र लाग्ने कुरामा युथहरू अब लाग्नुपर्छ। यो रहन सक्छौँ हामी। यो कुरालाई नै अगाडि बढाएर जाँदै गर्दा जुन तपाईँले भन्नुभएको कुरा त्यो खालको समाज निर्माण गर्न सकिन्छ। त्यो हामीले नै हो गर्ने।
अब यो बहसमा हामी यस्तो भन्छौँ, तर विद्यालयदेखि विश्वविद्यालयसम्म हामी फरक खालको मान्छे देख्यो भने फरक दृष्टिकोण राख्ने र उसका बारेमा टिका टिप्पणी गर्ने त्यस्ता खालका अभ्यासहरू छन्। त्यो अभ्यासलाई चाहिँ कसरी व्यवस्थित गर्ने, त्यो कुरा गर्नु हुँदैन भनेर बुझाउँदै जाने कुरा, अनि विद्यालयमा यौनिक अल्पसङ्ख्यक गयो भने उनीहरूलाई पढ्ने वातावरण बनाउने कुरा, विश्वविद्यालयमा उनीहरू गयो भनेदेखि उनीहरूलाई चाहिँ पारिवारिक रूपमा समस्यामा छन् भनेदेखि पढ्ने वातावरण बनाउने कुरा होइन, यी धेरै कुराहरू चाहिँ जरुरी छन्, जसले गर्दाखेरि समाजमा सामाजिक विकास र समानताको कुरालाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। यसका लागि तपाईँ त विद्यार्थी राजनीतिको ब्याकग्राउन्डबाट पनि आउनुभयो, के गर्न सकिन्छ?
पहिलो कुरो विद्यार्थी राजनीति, पार्टी राजनीति गर्ने, म नेतृत्व लिन तयार छु भन्ने जुन हामी युवा साथीहरूले उहाँहरूप्रतिको दृष्टिकोण समान बनाएर उहाँहरूसँग त्यो सहकार्य गरेर अगाडि बढाउने कुरामा लिडर्सले पहिला त्यो भूमिका खेल्नुपर्छ होइन। किनभने त्यसपछि अन्य साथीहरूले, अरू युवा साथीहरूले, अरू कलेजका अथवा बाहिरी समाजकाले त्यो कुरा चाहिँ देख्छ र भोलि त्यो अभ्यस्त रहने कुरालाई एउटा प्रेरणाको स्रोत हुन्छ। त्यो चाहिँ हामीबाट नै त्यस्ता व्यक्तिहरूसँग सहकार्य गर्ने, सम्बन्ध बढाउने, जुन जुन कुरा समाजमा चाहिँ हेर्ने दृष्टिकोण फरक छ त्यसलाई त्यो होइन है, फरक बनाउने। पहिला पहिला जनजाति के अरे अन्तर्जाति विवाह गर्दा हेर्ने दृष्टिकोण फरक थियो। नेताहरूले नै अन्तर्जाति विवाहलाई अलि अगाडि बढाए होइन, त्यसले अन्तर्जाति विवाहको चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गयो। अहिले हेर्ने दृष्टिकोण अन्तर्जाति विवाहलाई पनि समान रूपले जुन हेर्दै गएको छ, त्यो अभ्यस्त हुँदै गएको छ भने त्यस्तै अभ्यास हामीले कलेज लेभलदेखि जो नेतृत्व गर्छु भन्ने साथीहरूले नै त्यस्ता व्यक्तिहरूसँग गर्ने व्यवहार, सम्बन्ध बनाउने र अगाडि बढ्ने कुराको अभ्यास रहनुपर्छ। अनि मात्र अरू सबैले त्यो कुराको चाहिँ अभ्यस्त गर्दै आउँछन् र समतामूलक समाज निर्माण गर्न सकिन्छ। सबैलाई त्यो दृष्टिकोणबाट हटाउन सकिन्छ। जुन जुन नराम्रो दृष्टिकोणमा हेरिन्थ्यो त्यो कुरा हटाउनुपर्छ भन्ने कुरा हो।
त्यो विभेदको विरुद्ध बोल्ने कुरा चाहिँ तपाईँ आफैबाट सुरुवात गर्न तयार हुनुहुन्छ अब?
एकदमै एकदमै गर्नु पनि पर्छ अब कुरो।
हस् हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।